भारतबाट फर्केकाहरूलाई कम्तीमा 2 हप्ताको अनिवार्य क्वारेन्टिनको व्यवस्था गरिए पनि डोटी जिल्लामा क्वारेन्टिनस्थलको मापदण्डमा गम्भीर समस्या छ। यहाँका अधिकांश क्वारेन्टिन स्थलमा व्यवस्थापकीय समस्या देखिएको हो। कतिपय क्वारेन्टिन स्थलमा पर्याप्त कपडा नभएर चिसोको समस्या छ भने कुनैमा साबुन, पानी, दाउरा लगायतका आधारभूत कुरा पनि छैनन्। क्वारेन्टिनमा बस्ने व्यक्ति समेत सँगै टाँसिएरै बस्ने, सँगै खाने तथा सँगै बसेर समय बिताउने गरिरहेका छन्। डोटीको शिखर नगरपालिका वडा नम्बर 10 स्थित सिद्धेश्वर माबिमा रहेको क्वारेन्टाइनमा 15 जना व्यक्तिहरू बस्ने गर्दछन्। वडा नम्बर 10 का 6 जना र वडा नम्बर 11 का 9 जनालाई राखिएको छ। उनीहरू दूरी कायम नगरिकनै 4 जनासम्म एउटै बेडमा बस्ने गरेको पाइएको छ। क्वारेन्टिनका क्रममा विद्यालयका बेन्चहरू सँगै मिलाएर एकै ठाउँमा सुत्ने गरेको पाइएको हो।
बेन्चहरू छ, बेन्चको सुविधाहरू पनि चिसो लागिरहेछ, पेट दुखिरहेछ, टाउको दुखिरहेछ, यो समस्या छ। स्थानीय जनप्रतिनिधिले अलि यता आइदिएको भए, हामीलाई हौसला दिएर केही सेवा सुविधा पुगेको मात्र सेवा सुविधा केही गरिदिएको भए हाम्रो हौसला बढ्थ्यो, त्यही हो सर।
जनप्रतिनिधिले भने सबै व्यवस्था राम्रो गरेको तर क्वारेन्टिनमा बस्नेहरूले लापरवाही गरिरहेको दावी गर्छन्। दिपाल सिलगढी नगरपालिका 4 राजपुरमा रहेको क्वारेन्टिनमा पानी तथा सामान्य औषधिको समस्या छ।
हामीहरूलाई यस्तो ओढ्ने डसाउने केही छैन, चिसो भइरहेछ राति।
यही भनेको थिएँ हामीलाई सिटामोल यो दिनु होला, टाउको दुख्ने कसैलाई डायरिया हुने होइन, चिसोले भइरहेछ, त्यो भए हुनाले उनलाई औषधिको माग गरेको थिएँ, तर अहिलेसम्म आएको छैन।
चैत्र महिना यता मात्रै डोटी जिल्लामा भारतबाट घर फर्कनेको एकिन तथ्याङ्क नरहेको भए पनि हजारौंको संख्यामा आएको अनुमान गरिएको छ। भारतबाट आउने सबै भने अझै क्वारेन्टिनमा बसेका छैनन्। डोटीमा हाल 410 जनालाई मात्रै क्वारेन्टिनमा राखिएको छ। जिल्लाका 9वटै स्थानीय तहमा स्थापना गरिएका 25 स्थानका क्वारेन्टाइनमा जम्मा 517 बेड राखिएको जिल्ला स्वास्थ्य कार्यालयका कोरोना सम्बन्धी सम्पर्क व्यक्ति सूर्य विष्टले जानकारी दिएका छन्। डोटीबाट केवी सिंहको रिपोर्ट।